मेरो चाहिँ अब पर्सिको दिन फ्लाइट छ, एक महिनाको छुट्टीमा आएको।
अनि तिमीले त 3 महिनालाई आएको भने होइन?
खोइ भनेको हौ, म 3 महिना जति बस्छु होला भनेको, अब एक महिना मात्रै छुट्टी लिएर आएको हो।
अनि 3 महिना
मैले 2 महिना थपौँ भनेको मानेन कम्पनीले।
म चाहिँ झन् 3 महिनाको लागि आयो होला भनेर मक्ख परिरहेको होइन। तिमी के भन्छ अब कहिलेकाहीँ त हस्पिटल गएको हो, वर्षमा एकचोटि 6 वर्षमा एकचोटि बिरामी हुँदा मात्र जानलाई। यत्रो वर्ष 6-7 वर्षपछि आएको छ, यसो 6-7 महिनाको लागि आउनु पर्दैन? जा अब 1 महिनाको लागि किन आएको, बरु उतै बसे भए हुन्थ्यो नि।
हेर बुढी, म विदेश कसको लागि आएको? पैसा कमाएर कसलाई पठाएको? मैले खाएको छु?
कि पैसाले मात्र पुग्यो मलाई? पुग्यो पैसाले मात्रै?
अनि म आएँ त एक महिनाको छुट्टीमा।
के गर्न आएको 1 महिनाको छुट्टीमा चाहिँ?
अचम्म कुरा गर्छ यार।
अलिकति लाज शरम पनि छैन अझ। 6 वर्षमा बुढो आखान्, 6 वर्षसम्म कसरी यो घरमा बसेको छु? जब पैसाले, तपाईँले त पठाएको पैसाले मात्रै मेरो जिन्दगी चल्छ?
अनि कसले पठाउँछ?
पैसा खाने हो
मैले बाहेक अरू कसैले पैसा पठाउँछ तिमीलाई?
होइन कि? तपाईँको पैसाले, तपाईँले कमाएको पैसाले चाहिँ अनि त्यसो सधैँभरि हुन्छ भने मलाई चाहिँ के हो, मेरो चाहिँ इच्छा चाहना केही पनि हुन्न, मेरो रहर केही पनि हुन्न, सबै कुरा पैसाले पुरा हुन्छ?
अनि पुरा गरिदिएको छु त, साडी किनिदिएको छु, लाएर हिँड घडी किनिदिएको छु, सुन किनिदिएको छु मैले। अनि के चाहियो तिमीलाई भन त?
त्यो धन सम्पत्तिले मात्र हुन्छ त? अनि त्यही पनि मैले त अस्ति 3 महिनाको लागि भनेर छुट्टीमा आएको भन्दै थिएँ। के तिम्रो अन्तै जाने प्लान छ र नि? यहाँ मसँग 1 महिना, अर्कीसँग 1 महिना, अर्कीसँग 1 महिना,
भन्न पाइन्छ, शङ्का गर्न पनि पाइन्छ, शङ्का गर्नुपर्छ। मलाई एयरपोर्ट लगेर बिदा गरेर प्लेन चढाउने तिमी नै हो। म यहाँबाट प्लेन चढेर बगेर फेरि फर्केर आउँछु होला त?
के थाहा फर्केर आउन नि सक्छ नि, बाहना बनाउन कसले भने।
यस्तो शङ्का छ, विश्वास छैन श्रीमानसँग भनेदेखि त किन बेकार अब सम्बन्ध अगाडि बढाउनु त है? तिमीलाई ममाथि विश्वास छैन, मलाई तिमीमाथि विश्वास। म विदेश बसेको छु, 6 वर्षसम्म पछि आएको छु, एकैचोटि गएर होइन। 6 वर्षमा मैले तिमीलाई कहिल्यै नराम्रो भनिनँ, कहिल्यै नराम्रो सोचिनँ। मेरो बुढी अरूसँग लाग्ली कि, अरूसँग जाली कि, पैसा खाली कि, उडाउली कि, मैले हरेक महिनाको पैसा तिम्रो खातामा हालिदिएको छु। अब तिमीले ममाथि शङ्का गर्ने कुन आधारमा भन त? आधार के छ?
कस्तो शङ्का गर्ने हो त नि? तपाईँले अस्ति आएको, के भन्छ, अस्ति उताबाट हिँड्ने बेलामै भन्नुभयो होइन, बुढी म अब 3 महिनाको लागि आउन लागेको, 3 महिनापछि मात्र फर्किन्छु भनेर आउनुभयो है। अनि अहिले आएर चाहिँ के भन्नुहुन्छ त? अहिले आएर चाहिँ ल मेरो त पर्सिको फ्लाइट छ, फर्किनुपर्छ, 1 महिनाको लागि आएको अरे। अनि मान्छेको पारा तात्तिँदैन?
अनि तिम्रो पाला त पारा तात्तिएको थियो, मैले एक महिनासम्म त सेलाइसकेको त, सेलाएन अझै। यहाँ सुन, मैले चाहिँ 3 महिनाको छुट्टीमा आयो कम्पनीलाई।
हो नि,
कम्पनीले मलाई एक महिनाको छुट्टी दिएको, 2 महिना हेरौँला भनेको थियो होइन। अनि हिजो मात्रै कम्पनीबाट म्यासेज आयो मलाई होइन, तुरुन्तै ड्युटीमा आउनु भनेर। मैले 3 महिना कन्फर्म भनेको गरेँ, मैले 3 महिनाको रिक्वेस्ट गरेँ, नभए तिमीलाई म देखाउँछु म्यासेज। अब त्यहाँ मेरो बाउको कम्पनी होइन, तिम्रो बाउको कम्पनी होइन, मेरी आमाको होइन, तिम्रो भाउजूको कम्पनी होइन, हेर होइन।
हो
त्यो भएर हामी त काम गर्नुपर्छ अर्काको कम्पनीमा।
हो, यत्रो वर्षपछि आएपछि यसो 6-7 महिना बसेर यत्रो वर्षसम्म म एक्लै बसेको छु, अब बच्चा बुच्ची पनि चाहिएला नि त। अनि अहिले 6-7 महिना बसे त म प्रेग्नेन्ट सेग्नेन्ट हुन्थेँ, 4-5 महिना हुन्थ्यो, अनि त्यसपछि गएँ त मलाई पनि सजिलो हुन्छ। मान्छेले नाना थरी कुरा काट्छ गाउँघरमा।
यो गाउँका मान्छेहरू, नेपालका गाउँका मान्छे, नेपालका सहरका मान्छे पनि एकअर्काले के गर्छ, एकअर्काले कहाँ पिसाब फेर्छ, एकअर्काले के लाउँछ, के खान्छ भनेर चियो चर्चा गर्ने मात्रै हुन् क्या, यिनीहरू अरू कामै छैन। त्यो भएर नेपालको विकास पनि नभएको। नेपालमा काम गर्ने भन्दा कुरा गर्ने धेरै छन्। ती कुरा गर्ने काइते ती नर्कवासीहरू हुन् क्या तिनीहरू।
भयो भयो, अन्ततिर कुरा नघुमाऊ। यदि तिमी फर्किने हो भने चाहिँ अर्कोचोटि आउँदा त तिम्रो घरमा बुढी हुँदैन, तिम्रो घर मात्र हुन्छ, तिम्रै त्यही कमाएको धन सम्पत्ति मात्रै हुन्छ। आनन्दले आउनु अनि बस्नु, त्यसैले पुग्छ होला नि त।
कहाँ जान्छौ त तिमी है?
जान्छु म अन्ततिर, बस्दिनँ म त यहाँनिर।
अनि तिमीले खोज्या चाहिँ के हो क्या? म एक महिनासम्म बसेँ, एक महिना छुट्टीमा आएँ, पैसा हरेक महिनाको पैसा तिम्रो खातामा छ। 6 वर्षमा हाम्रो करिब करिब छ त चान्चुन 55-60 लाख पैसा तिम्रो खातामा छ।
अनि त्यही 55-60 लाख चाहिँ के गरेर खानु, के गर्नु के त्यो गर्ने चाहिँ के त्यसले, गर्ने चाहिँ के त्यसले क्या?
गर्ने के?
ए भगवान्, हिजो पैसा नहुँदाखेरि तिमीलाई कति समस्या थियो, हस्पिटल जाँदा पनि पैसा अरूको सापट लिएर जानु पर्थ्यो। अहिले आफ्नो खातामा पैसा छ, बिरामी भयो भने हस्पिटल जाऊ, खान मन लागेको चिज खाऊ, आइफोन चलाऊ, साडी लाऊ, चट्ट बस, अलिअलि खेती छ खेताला लगाऊ, आफू काम गर्नु पर्दैन, गाई दुना छ, अब एउटा गाई तिमीलाई पाल्न अप्ठ्यारो छ भने बेचिदेऊ, दुध किनेर खाऊ। अब मैले के गर्नु त तिमीलाई भन त?
भयो भयो बुढो, मैले तपाईँलाई भनिहालेँ नि, तपाईँ अहिले नै घर जाने हो, विदेश फर्किने हो भने चाहिँ सोच्नु, अर्कोचोटि आउँदा चाहिँ तपाईँको बुढी घरमा हुँदैन, अर्कै मान्छे खोज्नु। म पनि अन्तैतिर जान्छु, बस्दिनँ म त। जाऊ, पैसा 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 मात्र भनेर हुन्छ, सधैँभरि पैसाले मात्र हुन्छ।
म विदेश जानुभन्दा अगाडि तिमीलाई कति हामीलाई कति अभाव थियो, पैसै थिएन त होइन? अहिले त ब्याज पनि आउँछ बैंक।
अनि पुग्यो त अनि त्यसो अब किन जानु पर्यो त विदेश? पुग्यो होइन, त्यति पैसाले त पुग्छ त जिन्दगीभर। केही गऱ्यो भने नेपालमै केही गरे भइहाल्यो नि त्यति पैसाले, किन जानु पर्यो?
तिमीलाई बुढो साथमै भइदियो भने जस्तो लाग्छ हो।
अनि कुन चाहिँ बुढी होला क्या आफ्नो,
डल्लै बस।
कुन चाहिँ बुढी होला क्या आफ्नो बुढासँगै होस् भनेर नसोच्ने चाहिँ, होस् भनेर सोच।
अब म 5-6 वर्ष बसेर आउँछु, यो पैसाले घडेरी किनौँ, त्यसपछि एउटा घर बनाऊँ, अनि त्यसपछि म जान्न नि त विदेश।
भयो त्यो एउटा कि छोड्दैन होस्, म त पर्दैन है। म तपाईँ विदेश नजानु हेर्नु बुढा, मैले भनिदिएछु। अब पुग्यो पैसा, जति कमाउनु छ तपाईँले कमाइसक्नुभयो, जिन्दगी यति पैसाले नै चल्छ। जसरी नै मलाई एउटा बच्चा चाहियो, होइन भने म अन्त्यतिर खोइ त खेताला खोज्न जाने हो के खोज्न जाने हो, म अन्त्यतिर जाने हो, मलाई थाहा छैन।
अहिले गालामा एक झ्याम लगाइदिन्छ के खेतालो।
अनि के भने तिमी अर्कोचोटि आउँदाखेरि अन्ना बाली भित्रिसकेको हुन्छ, अनि तिमीलाई ठिक्क पर्छ। त्यही हो मैले भन्ने, अरू केही पनि भन्दैन
म त अचम्ममा परेको छु के।
भने।
म किन अचम्ममा परेँ भनेदेखि हेर, हिजो पैसा नहुँदा हामीलाई कति अभाव थियो, आज पैसा छ होइन? अब हामीसँग घर गाडी सब कुरा हुन्छ। म 5 वर्ष दुःख गरेर आउँछु, तिमी 4-5 वर्ष आनन्दसँग बस यहाँ, मलाई तिमीमाथि विश्वास छ होइन?
तपाईँको विश्वासले मलाई खाना लाउन पुग्दैन क्या, तपाईँको विश्वासले खाना लाउन मात्र पुग्ने हो, मलाई अर्थ हुँदैन क्या।
मैले दिएछु त,
मेरो इच्छा चाहना तपाईँलाई मतलबै छैन, तपाईँलाई त्यही पैसा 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 हो।
अनि मैले तिमीलाई 1 महिनासम्म घुमाइनँ त भने घुमाएँ।
एक महिनासम्म घुमाएँ त मलाई उ गरे जस्तो नगर्नु क्या, म माथि दया देखाएको जस्तो नगर्नु क्या। एक महिना 6 महिना 6-6 वर्षपछि आएर चाहिँ के एक महिना आएर के दया माया देखा जस्तो त्यो भिख दिएको जस्तो नगर्नु, तपाईँको एक महिनाको समयको भिख दिए जस्तो नगर्नु बुढा। हेर्नुहोस् मैले भनिदिएको छु,
हेर अब तिमीलाई के भन्नु खै, त्यसो भए म विदेश क्यान्सल गरिदिउँ त?
विदेशी चाहिँ नजानु, जाने हो भने चाहिँ यति कुरा याद राख्नु, तपाईँ जाने हो भने के तपाईँको घरमा बुढी हुँदैन के भने अन्न बाली मैले भनेँ नि अघि नै सबै भित्रेर बस्या हुन्छ, अनि त्यसपछि थाहा पाउनुहुन्छ गाउँले के भन्छन्।
अनि यहाँ काम केही छैन, अनि बुढाबुढी लठारेर बसेर मात्रै पुग्छ त है हामीलाई।
लठारेर बस्ने भने हो र पैसा छ अनि त्यसपछि केही गर्न सकिन्न, होटेल खोले नि भयो, जे गर्दा नि हुन्छ नि त्यति पैसाले त, एउटा सानोतिनो बिजनेस गरे नि भयो।
हेर यहाँ बिजनेस गर्ने सम्भावना धेरै कम छ। यहाँ 10 ठाउँमा दर्ता गर्नुपर्छ, दर्ता गर्न जाँदा पनि घुस खुवाउनुपर्छ, कर तिर्न जाँदा पनि घुस खुवाउनुपर्छ। यसले बिजनेस गरोस्, 2-4 जना मान्छेलाई रोजगार दियोस्, नेपालमै उत्पादन भएको गोलभेडा पिठो ढिटो ढुटो के छ बेचोस्, यो यसले समाजमा केही गर्छ भन्ने सकारात्मक सोच भएका कोही पनि छैनन्, सबै चोरै चोर हुन् कि यो देशमा त, नगरे हो र। अब त्यो अब गएर यदि मेरो शक्ति चल्थ्यो भने नि तिनीहरूलाई म कुर्सीमा काटिदिन्थेँ कि, कुर्सीमा टाउको चट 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 काटिदिन्थेँ।
हेर्नु बुढो, जसुकै
त्यस्ता खालका चोरहरू छन्।
तपाईँ मलाई त नभड्काउनु क्या बुढो।
पैसा भन नि कामै हुँदैन। एक ठाउँमा दर्ता गर्ने होइन नै, 7 ठाउँ 8 ठाउँमा दर्ता गर्नुपर्छ। सबै आ गरेर बसेका हुन्छन्, तिनीहरूको मुखमा त लगाएर छ नि त्यो बोलेको अगुल्टो हालिदिन्छ जस्तो लाग्छ मलाई त एक हिसाबले। नेपालमा काम गर्ने वातावरण छैन। यदि काम गर्ने वातावरण भएको भए, उद्योग धन्दा कल कारखाना चलाउने भएको भए, फेरि यहाँ केही पऱ्यो भने पुलिस आउँछ, कसलाई खोज्छ थाहा छ? साहुलाई। ए साहुलाई समात, साहुलाई साहुलाई भन्छ। यहाँ जसले गल्ती गरेको छ त्यसलाई पो समाउने हो त होइन। त्यो भएर यो देशमा काम गरेर खाने वातावरण नै छैन र हुँदैन जस्तो लाग्छ मलाई। किनकि यहाँको मान्छेको मनस्थिति खराब छ के। अर्काले काम गरेर अलिकति कमायो भने ओहो कत्रो ठुलो आँखा हुन्छ होइन। यहाँ त काम गरेर खान सक्ने त्यो सिस्टम पनि छैन, हुँदा पनि हुँदैन। सबैलाई आफैले कमाउनु परेको छ, आफै जम्मा गर्नुपर्छ धन सम्पत्ति, मरेर जाँदा पनि लैजान्छ जसरी होइन। त्यो भएर यो देशमा ल के खोल्ने भन न, तिमीले भनेको न होटल खोल्यो भने गुन्डाको पनि डर, हप्ता तिर्नुपर्ने कता, कम महिनावारी तिर्नुपर्ने कता, गुन्डालाई पनि पैसा तिर्नुपर्ने, अनि उधारो खाइदिने, पैसा नतिर्दिने। अब पसल खोले त्यस्तै छ।
अब उद्योग धन्दा केही गरौँ नि त भन्यो भनेदेखि यहाँ नेपालको उत्पादन भएको कसैले लाउँदैन, झिलिक्क र टिलिक्क भएका सस्ता खालका लगाउँछन् भन। अब गाडी किनौँ भने कि आफै चलाउनु पऱ्यो, नभए ड्राइभरले चलायो भने ड्राइभरकै हुन्छ त्यो गाडी। हेर, अब पसल चलाउँ भनेदेखि त्यही समस्या छ, दर्ता गर, के को कर तिर, उसको तिर, त्यहाँ सुरक्षा केही भएन, चोरी भयो भने पनि कसैले मतलब छैन। यसले पसल चलाएर कमायो, साउ खोइ साउ खोइ साउलाई समात भन्ने मात्रै आउँछन्, सबै धुत्न र लुट्न मात्रै आउँछन् नेपालमा।
कहाँबाट जुगा पल्ट्यो।
हेर, त्यो भएर मैले देखेको चाहिँ यो देशमा काम गरेर खान सक्ने, काम गरेर खान पाउने खालको कानुनै छैन। यसले त पसल खोलेको छ है, पसलमा 5 जनाले रोजगार दिएको छ, पसलमा नेपाली उत्पादन, नेपालमा उत्पादन भएको कपडा बेचेको छ, यसलाई चाहिँ हामीले हेर्नुपर्छ भन्ने धारणै छैन क्या कसैको। यसको पसलबाट एउटा उधारो कसरी फुत्काउँ, यसको पसल यसले त कमाएको होला टन्नै भन्ने खालका धारणा भए मान्छे छन्। म के भन्छु भने म चाहिँ यो देशमा केही पनि पसल ससल केही उद्योग धन्दा खोल्नेवाला छैन। यो अब जग्गा किन्यो भने अहिले जग्गा आएर 25-30% 40% घटाएको छ, अझै घट्छ। यो मान्छे छैनन्, मान्छे सबै विदेशमा, एयरपोर्टबाट लाइनका लाइन दिनमा 5,000 7,000 8,000 10,000 विदेशमा गएछन्। अब कसले किनेर घर बनाएर भने अहिलेका घरहरूमा हेर्ने भने बुढाबुढी छन्, बुढो मऱ्यो बुढी एक्लै, बुढी मऱ्यो भने बुढी एक्लै। अब अहिलेका अबका यो गाउँघरहरू 10, 12, 15 वर्षपछि जङ्गल हुन्छन्, सहरहरू सुनसान हुन्छ। ल नेपालमा बस्छु भन्ने धारणा भएका मान्छे 2%, कलेजहरूमा 2% पनि छैनन्, सबै विदेश जान्छु भने, किनकि यहाँ सिस्टम नै चोरहरूले चलाएको जस्तो छ कि अरूका दलालहरूले चलाएको जस्तो छ। अब के भयो भने तिमीलाई थाहा छ त, कहीँ केही छ तरिका, कतै केही छ। त्यो भएर मेरो कुरा के बुझ भने मलाई विदेश जान देऊ, म सकेसम्म उतै सेटल गर्छु, तिमीलाई पनि उतै लैजान्छु, भएन भने वहाँबाट आएर कम्तीमा आनन्दसँग यहाँ नेपालमा काम गरेर म यहाँ बिजनेस गरेर कमाउँछु भन्ने सिधा सादा मान्छेले नसोचे हुन्छ। यहाँ त फटाहरू फटा खालका हुन त दुई चारजनाले कमायो होला सिधा सादाले पनि होइन, तर कति कठिन छ नेपालमा काम गर्न भने तिमीलाई थाहा छैन। हेर, एउटाले उसले पसल खोलेपछि दर्ता गर्ने कम्पनी त्यहाँ आइदिनु पऱ्यो नि त, दर्ता गरिदिनु पऱ्यो। ल तपाईँ दर्ता गर्नुहोस्, तपाईँलाई के छ शान्ति सुरक्षा के छ, गाह्रो साह्रो के छ, उधारो लाने को छ होइन, कता के छ भनेर हेरिदिनु पऱ्यो। त्यसले अनि काम गर्छ त त्यहाँ। अब काम गर्ने त्यसलाई त उस्तै पर्दै साउलाई लगाएर थुन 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 समात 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 साउ हो साउ, ओहो यत्र यत्र हाँ हुन्छ त्यहाँ त। त्यही भएर यो देशमा काम गरेर खान सक्ने वातावरण छ त छैन नि होइन। तिमी कर तिर्न जाँदाखेरि छ नि कहाँ पैसा खान खोज्छन् सबै चोरहरू। अब यहाँ कसको केही भरोसा छैन। मेरो कुरा के मान भने बुढी, मलाई पर्सि विदेश जान देऊ, म सकेसम्म तिमीलाई उतै बोलाउँछु, सकेन भने म अब आएर चाहिँ विदेश जान्न नि, तर मलाई यो देशमा बस्न मन चाहिँ छैन हेर।
तिमीले जेसुकै गर, यत्रो तिमीले त यत्रो कुरा भन्यो, मैले त केही पनि सुने पनि छैन। हेर म त भनिदिएको छु के अरे मैले बढीमा कुर्ने भनेको 2 वर्ष हो।
ल ल ल म दुई वर्षमा आउँछु नि त, म 2 वर्षमा।
यत्रो भाषण सुनाएपछि केही त हुनु पऱ्यो नि। त्यसपछि चाहिँ जेसुकै गर तिमी आए नि आऊ नआए नि नआऊ, त्यसपछि त म हिँडिदिने हो अन्तैतिर।
हावा कुरो नगर्ने, फेरि गालामा दिन्छु नि म त, फेरि एक हावा हावा कुरा गर्छु। म कसको लागि कमाउन गएको विदेशमा
जसोको लागि कमाऊ।
अहिले? खास त तिमीलाई मैले के भन्नु होइन, मेरो छुट्टी चाहिँ 3 महिनाको लागि हो, तिमीले के भन्छौ भनेर मैले 1 महिना भने हो होइन। 3 महिना छुट्टी हो, अझ म 3 महिना थप्न नि सक्छु होइन। 3 महिना पुरै छुट्टी छ, म 3 महिना बस्ने हो। तिम्रो मनमा के रहेछ भनेर भने हो क्या मैले होइन। अब म 3 महिना छुट्टी तिमीसँगै बस्ने हो, त्यसपछि अझ 3 महिना थप्ने सम्भावना छ होइन। 3 महिना सबै 6 महिना छुट्टी हुन्छ, 6 महिना छुट्टी भइसकेपछि चाहिँ म जान्छु। अब के चाहिँ गर्नु सकिन्छ भनेदेखि खासै मलाई यो देशमा केही गरौँ जस्तो लागेन, जाँगर पनि लाग्दैन यो देशमा। किन जाँगर लाग्दैन? सिस्टमै छैन क्या होइन, हो किन भन त ल। एउटाले ब्युटी पार्लर चलायो भने अर्कोले आँखा गाडी जान्छ, ओहो यसले कमायो भने अर्कोले आएर छेउमा खोलिदिन्छ, हो किन? त्यो भएर म सकेसम्म यो देशमा किन पैसा हामीले राखिरहेको, किन काहीँ लगानी नगरे भने सकेसम्म विदेशमै सेटल हौँ भनेर हो। जन्मेको यो देशमा हो, हुर्केको यो देशमा हो, यो माटोमा हो, माया लाग्छ आफ्नो देशको आफ्नो माटोको। तर के गर्ने, यो देश चलाउनेहरू दलालहरू जस्तो लाग्छ मलाई, फटाहरू जस्तो लाग्छ। अब हुन त तिमीलाई यो कुरा कतिको ठिक लाग्छ लाग्दैन होइन। त्यो भएर यहाँ काम गरेर खाने कसैले एउटा पसल खोल्यो भने त्यसलाई त उत्साह दिनु पऱ्यो नि होइन, त्यसलाई त एकदम सुरक्षा दिनु पऱ्यो, उत्साह दिनु पऱ्यो, त्यसलाई के गाह्रो साह्रो अप्ठ्यारो हेरिदिनु पऱ्यो होइन। वडा कार्यालयले, नगरपालिकाले, गाउँपालिकाले सबैतिरबाट सपोर्ट हुनु पऱ्यो नि। यहाँ त त्यसलाई चुस्ने, कसरी त्यसलाई धुत्ने, साउ आयो साउ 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 भन्छन् यहाँ। त्यो भएर सबै माया लाग्छ आफ्नो जन्म, म यो देशमा जन्मेँ, यो देशको हावापानी, यो देशको खानेकुरामा, यो देशको विद्यालयमा होइन हुर्केँ बढेँ हिँडेँ। तर मलाई यो देश बस्नु छैन, सकेसम्म हामी विदेशमा सेटल हुने। म 3 महिना बस्छु, अर्को 3 महिना छुट्टी छ थप्छु, 6 महिनासम्म बुढाबुढी बसिन्छ। अब खुसी हाँस नि त अब।
हाँसेको छु त हौ यहाँ
ल जाउँ आऊ।